प्रभु येशू ख्रीष्टको नाउँमा यहाँहरू सबैलाई जय मसीह, नमस्कार। आज विक्रम सम्वत 20 गते माघ 2081 साल, अङ्ग्रेजी 2 तारिक फेब्रुअरी महिना 2025 आइतबार यहाँहरूलाई बाँच्नुहोस् अनि बचाउनुहोस्मा Justification by Faith Evangelistic Media मिनिस्ट्रीको तर्फबाट हार्दिक स्वागत, साथै जय मसीह। र आज यहाँहरूको समक्षमा हामी परमेश्वरको वचन लिएर आएका छौँ। भजन सङ्ग्रह 22 को 1 देखि 6 पदसम्म, सङ्कष्टमा पुकार, सङ्कष्टमा पुकार विषय। र आज भजन सङ्ग्रह 22 को 1 देखि 6 पदसम्म हामी पढ्नेछौँ। हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ? मलाई बचाउनबाट तपाईँ किन यति टाढा हुनुहुन्छ? अनि मेरो करुण क्रन्दनका शब्दहरूबाट त्यति टाढा। हे मेरा परमेश्वर, दिनको समयमा म पुकार्छु, तर तपाईँ उत्तर दिनुहुन्न। राति पनि म शान्त बन्दिनँ। तापनि तपाईँ परम पवित्र सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँ इजरायलका प्रशंसा हुनुहुन्छ। हाम्रा पुर्खाले तपाईँमा नै भरोसा राखेका थिए। तिनीहरूले भरोसा राखे र तपाईँले तिनीहरूलाई छुटकारा दिनुभयो। तपाईँमा तिनीहरूले पुकारा गरे र बाँचे। तिनीहरूले तपाईँमा भरोसा राखे र निराश भएनन्। तर म त एउटा किरा मात्र हुँ, मानिस होइन, मानिसहरूद्वारा उपेक्षित र लोकद्वारा तुच्छ गनिएको। आमेन। पढिएको वचनमा परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। र यस विषयमा जब हामी परमेश्वरको वचनलाई हामी हेर्छौँ भने, अनि यहाँ सङ्कटमा पुकार अनि परमेश्वरमा निर्धक्क रूपमा भरोसा भन्ने कुराहरू यहाँ हामी देख्दछौँ। दाउद परमेश्वरमा रोएको छ, किनकि उसको सोचाइ, उसको विचार चाहिँ के छ भन्दाखेरि परमेश्वरले उसलाई त्याग्नु भएको छ भनेर, अनि परमेश्वरले उसलाई कुनै ख्यालै गर्नु भएन, परमेश्वरले उसलाई हेला गर्नुभयो भनेर भजन सङ्ग्रह 22 मा दाउदले यहाँ आफ्नो दुःखको समयको कुराहरू गरेका छन्। अनि साँच्चै नै उसको दुःख चाहिँ जब हामी हेर्छौँ भने प्रभु येशू ख्रीष्टले पनि भजन मत्तीको 27 को 46 को कुराहरूलाई हामी हेर्छौँ। प्रभु येशू ख्रीष्ट जब क्रुसमा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्थ्यो, हे पिता, हे पिता, तपाईँले मलाई किन त्याग्नु भएको भन्ने कुराहरू मत्तीको 27 को 46 मा हामी एकचोटि पढ्नेछौँ, 46, 47। अनि उहाँले भन्नुभएको छ, प्रभु येशू ख्रीष्टले 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, इलोइ इलोइ लामा सबक्थानी, अर्थात् हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको? यहाँ हामी के देख्छौँ भन्दाखेरि प्रभु येशू ख्रीष्टले पुकारा गर्नुभएको कुराहरू दाउदले यहाँ नोट गरेका कुराहरू छन्। अनि त्यही भएर परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ, परमेश्वर चाहिँ विश्वासयोग्य हुनुहुन्छ। अनि परमेश्वरले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि हाम्रो सम्पूर्ण आशा, सम्पूर्ण भरोसा, निश्चयता साथमा हामी उहाँमा जब भर पर्छौँ भने उहाँले हामीलाई कहिले पनि त्याग्नुहुन्न। अनि तर यहाँ दाउदले आफैलाई एक्जामिन गरिरहेको छ, आफूले आफूलाई एउटा अकेलो महसुस गरेको कुराहरू हामी यहाँ देख्दछौँ। जब 1 पददेखि 2 पदसम्म हामी देख्दछौँ, ऊ त्यहाँ रोएको कुराहरू देख्छ। हे मेरा परमेश्वर, मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो भनेर उसले भन्दछ। तर यहाँ उसको दुःख चाहिँ साँचो तौरमा हेर्ने हो भने एउटा व्यक्तिगत सम्बन्ध, परमेश्वरसँगको व्यक्तिगत सम्बन्धको कुराहरू गरिएको छ। दुःखको समयमा परिस्थितिहरूको बीचबाट भएर जाँदाखेरि पनि उसले परमेश्वरलाई के गरेको छ, याद गरेको छ। परमेश्वर चाहिँ किन चुप लागेर बस्नुहुन्छ, परमेश्वरले मलाई किन त्याग्नुभयो भन्ने कुराहरू। जब अयुबलाई पनि जब हामी हेर्छौँ, अयुब पनि जो परमेश्वरसँग रोएको थियो आफ्नो दुःखको बारेमा, तर परमेश्वर चाहिँ उसको विचारमा चाहिँ किन चुप लागेर बस्नुहुन्छ। अनि अर्को कुरो, परमेश्वरसँग उसको प्रार्थना जाहेर भएको छ।
है। परमेश्वरसँग उसको प्रार्थना पुगेको छ, तर पनि परमेश्वर चाहिँ जवाब दिन ढिलो गर्नुभएको छ यहाँ चाहिँ है। अनि परमेश्वर अझै पनि हाम्रो प्रार्थना उहाँले सुन्नुहुन्छ। हाम्रो दुःखमा, हाम्रो कष्टमा उहाँ चुप लागेर बस्नुहुन्न, तर कन्फिडेन्सको रूपमा हामीले उहाँमा भरोसा पर्न खाँचो छ, उहाँमा भर पर्न खाँचो छ, उहाँमा जान खाँचो छ, उहाँमा रुन खाँचो छ, उहाँमा कराउन खाँचो छ। जब इजरायलको जीवनलाई जब हामी हेर्छौँ भने इजरायलीहरूले, उनीहरूका पुर्खाहरूले के गरेका थिए? परमेश्वरमा भरोसा गरेका थिए। त्यही भएर परमेश्वरले उनीहरूलाई छुटकारा दिनुभयो, परमेश्वरले उनीहरूलाई डेलिभर गर्नुभयो, परमेश्वरले उनीहरूलाई बचाउनु भयो, उनीहरूको प्रार्थना परमेश्वरले सुन्नुभयो। अनि हाम्रो परमेश्वर चाहिँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ अनन्तको पवित्रतामा परिपूर्ण भएको परमेश्वर हुनुहुन्छ। अनि दाउदको विषयमा जब हामी हेर्छौँ भने दाउदले चाहिँ परमेश्वरमा रुँदै रुँदै पुकारा गरेका छन्, रुँदै रुँदै परमेश्वरसँग बिन्ती चढाएका छन्, रुँदै रुँदै आफ्नो जीवन परमेश्वरमा समर्पण गरेका छन्। अनि उसले के भन्छ भन्दाखेरि परमेश्वरलाई उसले घरिघरि पुकारा गरिरहेको छ। अनि उसले भनिरहेको छ, इजरायलको पुर्खाहरूलाई, इजरायलको पुस्ताहरूलाई पनि उनीहरूले पनि परमेश्वरमा भरोसा परेर परमेश्वरले उनीहरूको प्रार्थना सुन्नुभयो। अनि परमेश्वरले उनीहरूलाई कहिले पनि शर्ममा पार्नु भएन है। अनि यहाँ चाहिँ के छ भन्दाखेरि परमेश्वरमा सम्पूर्ण रूपले कन्फिडेन्टको रूपमा उसले परमेश्वरमा भरोसा गर्छ। अनि उसले यो पनि भन्छ 6 पदमा, परमेश्वरले मलाई छुटकारा दिनुहुन्छ। छुटकाराको निम्ति उसले प्रार्थना गरेको हुन्छ, पुकारा गरेको छ उसले। अनि यही बाइबल पदमा हामी पाउँदछौँ। आज हाम्रो जीवनमा पनि कतिवटा बन्धनहरू छन्, कतिवटा समस्याहरू छन्, कतिवटा कठिनाइहरू छन् हो। तर येशू प्रभुले हाम्रो कलवरी क्रुसमा आफ्नो दुःख उठाउनु भयो हाम्रो लागि। उहाँले हाम्रो लागि धेरै दुःख कष्ट उठाएर, धेरै धेरै वेदना, धेरै धेरै कुराहरू उहाँले सहेर हाम्रो पाप र अधर्मको लागि उहाँले के गर्नु, आफ्नो जीवनलाई बलिदान गर्नुभयो। आज सम्पूर्ण आशा, सम्पूर्ण भरोसा कहाँ राख्नु पर्दछ भन्दा परमेश्वरमा हामी राख्नु पर्दछ। अनि परमेश्वरले हाम्रो प्रार्थना सुन्नुहुन्छ। परमेश्वरले हाम्रो प्रार्थना कहिल्यै पनि हेला गर्नुहुन्न, रिजेक्ट गर्नुहुन्न। परमेश्वरले हामीलाई हाम्रो प्रार्थना सुन्नुहुन्छ। अनि आज सम्पूर्ण छुटकारा चाहिँ हामीले कहाँ पाउँछौँ भन्दा सबै प्रकारको तनाव, कठिनाई, पाप, बन्धन, हरेक कुराहरूबाट हामी येशू ख्रीष्टमा हामी छुटकारा हामी पाउँदछौँ। यसर्थ प्रियहरू, आज आउनुहोस्, उहाँमा सम्पूर्ण तौरले हामी भरोसा परौँ। उहाँले नै हामीलाई अगुवाई गर्नुहुन्छ, उहाँले नै हामीलाई सुरक्षा राख्नुहुन्छ, उहाँले नै हामीलाई सहायता गर्नुहुन्छ। यसर्थ हामी विश्वास साथमा उहाँमा सङ्कटमा परे तापनि, दुःखमा परे तापनि उहाँमा हामी भरोसा पर्न खाँचो छ। परमेश्वरले हामीलाई आशिष दिनुभएको होस्। छोटो वचनबाट आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँको अनुग्रह, प्रेम हाम्रो जीवन असङ्ख्य छ। हाम्रो जीवन तनावै तनाव, कठिनाइ कठिनाइ, सङ्कष्टै सङ्कष्ट बिचबाट भएर गए तापनि तपाईँ परमेश्वरले आफ्ना लोकहरूमाथि अनुग्रह र कृपा गरिदिनुहोस्, सबैलाई साथ दिनुहोस्। माग्छौँ येशू प्रभुको नाउँमा, आमेन।